नमस्ते and जेदो everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ गेम हेर्नको लागि। त्यहीँनिर चाहिँ लुम्बिनी प्रदेशको रनिङ सिल्ड भइरहेको रहेछ, यहाँ हाम्रो घरभन्दा नजिकै। अनि यता हेर्न सक्नुहुन्छ मेरो सानो भदा, अनि यता मेरो ह्यान्डसम ठुलो भदा, खै त हेलो भनिदिएको। अनि यता मेरो भदैनी, मेरो भाउजू हुनुहुन्छ यता चाहिँ। अनि अब चाहिँ हामी निस्किन्छौँ। घाम चाहिँ यति चर्को छ नि गाइस, पसिना आएर म घरमै बेहाल छ। अब उता गएर झन् बेहाल हुनेवाला छ। अब जाऊँ उतातिर, उतै गएर भेटौँला है त। गाइस, यो चाहिँ घोराइको एकदमै भाइरल ठाउँ हो। अहिले हजुरहरूले सोसियल मिडियाहरूमा पनि हेरिराख्नु भएको होला। अनि हामी जाने चाहिँ यतैबाट साइडबाट हो अरे, तर एक्ज्याक्टली हामीलाई पनि थाहा छैन कहाँनिर हो भनेर। हामीले फोन गरेर दाइलाई सोधेको, अनि त्यताबाट जाऊ भन्नुभयो। अब हामी पुग्छौँ कि नै त्यहाँसम्म हेरौँ है त। अब चाहिँ हामी आइपुग्न थालिसक्यौँ गाइस। हेर्न सक्नुहुन्छ, यो चाहिँ गेम भइरहेको रहेछ। चाहिँ रोल्पा र पाल्पाको बिचमा भइरहेको रहेछ। दुई सेट चाहिँ रोल्पाको होला सायद, अनि एक सेट चाहिँ पाल्पाले जित्नुभएको रहेछ। हेर्न सक्नुहुन्छ। अनि यिनी चाहिँ रेखा बहिनी हुन्, मैले चिनेको बहिनी यिनी र अनि अर्को चाहिँ कति नम्बर लगाएको छिन् मान्छे होइन, अर्को अम्बिका बहिनी। 8 नम्बर जर्सी लगाएको बहिनीलाई पनि चिनेको छु मैले। रेखा बहिनीले चाहिँ कन्टिन्यू सर्भिस गर्दैछिन्।
माइकमा गएर बोल्ने।
ओ दामी दामी। यहाँ चाहिँ हाम्रो रोल्पाको सपोर्टरहरू हुनुहुन्छ है। अनि हुटिङ गर्ने मान्छे चाहिँ यिनी हुन्। अनि यता पनि हुनुहुन्छ दाइहरू। स्कोर चाहिँ अहिले रोल्पाको 7 अनि पाल्पाको 3 भएको छ। अनि यता चाहिँ सर्भिसमा हुनुहुन्छ रोल्पाको बहिनी।
प्युठानी हो, प्युठानी। रोल्पाली त आरो अब। ठोक पाल्पाली। भाँडा पैसा लगेर जा पाल्पाली। पाल्पा।
अहिले चाहिँ स्कोर 9-3 भएको छ, रोल्पाको 9 अनि पाल्पाको 3। आइसक्रिम खाँदै कराइरहेको छु। यिनी चाहिँ फेरि। अहिले चाहिँ राम्रो हानेन है बहिनीले। अनि गाइस, मैले बहिनी चाहिँ किन भनिरहेको छु भने सबै स्कुल पढ्ने बहिनीहरू हो नि त प्लस टूसम्म, जे भए पनि म फोर्थ इयरमा पढ्ने, म सिनियरै हो, त्यही भएर बहिनी भनेको।
सर्भिस चाहिँ तर दामी हान्नु।
अम्बिका बहिनीको प्रहार। अहिले चाहिँ 17-5 भएको छ। 17 चाहिँ रोल्पाको अनि 5 चाहिँ पाल्पाको।
हजुर। 23-5 भइसकेको छ। रोल्पाको 23 अनि पाल्पाको चाहिँ 5। रुक्नु के। रोल्पाले जितिसक्यो गाइस। एक सेट चाहिँ पाल्पाले जितेको रहेछ अनि 3 सेट जितेर चाहिँ फाइनली रोल्पाले जितिसक्यो। गाइस हामी चाहिँ पानी किन्न आएको बाहिर, भित्र चाहिँ नपाउँदो रहेछ कि खै हामीले देखेनौँ। आइसक्रिमहरू खुवाएको भुरालाई पानी तिर्खा लाग्यो भनेर हैरान हेर्नु। अनि गर्मीले गर्दाखेरि रातै भइसक्यो, म पनि बेबीको पनि हालत बेहाल छ।
राम्रै भएर के गर्नु, गर्मीले बेहाल गरिरहेको छ गाइस।
त्यस्तै हो गाइस, गाह्रो छ हामीलाई धेरै नै। चाहिँ हाम्रो टोलीहरू भेट भइसकेको छन्। दाइले चाहिँ बाबु ल्याउनु आउनुभएको थियो, बाबु रोएर हैरान गर्नुभयो। अनि यिनीहरू चाहिँ हाम्रो गाउँतिरको भाइहरू हुन्। यहाँ चाहिँ फाइनल म्याच भइरहेको छ गुल्मी भर्सेस दाङ बिच। हेर्न सक्नुहुन्छ 1 पोइन्ट रोल्पाको अनि रोल्पा रे मैले। गाइस हेर्नु त रोल्पा भर्खरै रोल्पाको गेम हेरेर रोल्पाको रे म फेरि। अनि यहाँ चाहिँ हाम्रो बहिनी भेटिसकेकी छिन् अनि हामी यिनको छातामा बसिरहेको छौँ। अनि 2 पोइन्ट चाहिँ दाङको अनि 0 गुल्मीको है त। म त रोल्पा भनिरहेको छु कि गाइस, भर्खरै रोल्पाको गेम हेरिरहेको थिएँ नि त गर्ल्सको, त्यही भएर।
दर्शकहरू
धेरै नै हुनुहुन्छ। फाइनल भएर होला नि आज। वाउ बबाल, वा बबाल हान्ने है गुल्मीले। गाइस हामीलाई स्कोर कति भयो पनि थाहा भइरहेको छैन, किनकि यहाँ स्कोर बोर्ड यता छ, उता पारी गएर भिडियो बनाऊँ भनेको सबै पाएको छ भनेको। अनि यहाँबाट पनि कालो पनि देखाइरह होला, दाङले साइड लिड गर्नु भइरहेछ होला मलाई जस्तो लागिरहेछ है, किनकि यहाँले रेगुलर नम्बर यतातिर सर्भिस गर्नु भइरहेछ कि, त्यही भएर चाहिँ मैले गेस गरेको गाइस। मान्छेको भिडभाड चाहिँ एकदम धेरै छ, हेर्न सक्नुहुन्छ। अनि पछाडि चाहिँ माइकिङ गर्नु भइरहेछ। अब चाहिँ महिला भलिबलको फाइनल हुन थाल्यो रहेछ, रूपन्देही र के अरे रुकुम पूर्वको होइन, रुकुम पूर्वको बिचमा। अब हामी उता हेर्छौँ होला एकछिनमा स्टार्ट भयो भने है, नहुन्जेलसम्म चाहिँ हामी यता नै हेर्छौँ। अब चाहिँ गेम स्टार्ट हुन थालेछ लेडिजको। अनि यो चाहिँ पूर्व रुकुमको टिम हो भने यो चाहिँ रूपन्देहीको टिम हो गाइज। अब स्टार्ट हुन्छ होला। अनि हामी यहाँ बस्दै हुनुहुन्छ भाउजूहरू, अनि सानीमाया र बहिनी चाहिँ यहाँ उभिरहेको छिन्। अब चाहिँ गेम स्टार्ट हुन थालिसक्यो। अनि यिनीहरू कतातिर सपोर्ट हो तिमीहरू? रूपन्देहीको एकजना बहिनी छन् होइन, त्यही भएर यिनीहरू रूपन्देहीको सपोर्टमा हुन् रे। अब हेरौँ कसले जित्छ। म चाहिँ पूर्वी रुकुम गाइस, किनकि छिमेकी जिल्ला हो नि त पूर्वी रुकुम। अनि सर्भिस गर्ने चाहिँ हाम्रो भारती बहिनी हुन्, हाम्रै रोल्पाको, हाम्रै गाउँपालिकाको बहिनी हुन् यिनी चाहिँ। ए मैले त बिर्सिरहेको छु भारती छिन् भनेर, त्यही भएर मैले पूर्वी रुकुम भनेको। भारतीकै सपोर्टमा अब।
तगडा मान्छे हुन्छ, रुकुमको पनि राम्रो हुन्छ।
यो पनि तगडा है।
आउट थियो नि त्यो बल। यिनी अनि अलि सहीले त कहाँ देला नि यिनले पनि
सानी नै आउन त।
भारती रेस खेल्ने हो।
होइन, सर्ट होइन, सर्ट हाने छैन कसैले।
हात के भएछ बारी हात। अघि त राम्रो हानि सर्ट।
यिनीहरूको स्टाइल
त्यो हात भएर चोट लाग्यो।
हात के भएर
दुईजना यिनीहरू।
अग्लो अग्ली
1 2 भयो। 1 चाहिँ रूपन्देहीको अनि 2 चाहिँ पूर्वी रुकुमको गाइज।
अग्ली यो त केटा दामी केटा अग्ली
ल बहिनीले राम्रो हानिरहेको छ नि। अनि यति धेरैजनाको बिचमा चाहिँ यिनीहरू दुईजना मात्रै रूपन्देहीको सपोर्टर रे गाइज।
हात के भएर थियो धेरै राम्रो हान्थ्यो अहिले सँगै रहेछ ठिक्क लास्टमा हात यसो
तर रूपन्देहीले
हात कमजोर
आउट भएर आफै हारेर
यसको हात बिगारेको छ यार, के गर्नु अरू छैन। अलिअलि यो छ्याकेटले हान्छ पानी कहिले कहिले सक्दिनँ।
कस्तो सानो आवाज।
यो राम्रो हान्यो, यो हातै कमजोर छ फेरि।
गाडी पारेको
तिनवटा केटा
उठाउँछन् के सर्ट
ल्या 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 ल्या
नै त्यति सजिलो त हार्दैनन् यिनले पनि।
ल्या ल्या ल्या
माथि कपडा हरायो कि
हो
होइन?
मैले विश्वासै
अहिले चाहिँ स्कोर रूपन्देहीको 18 भएको छ अनि पूर्वी रुकुमको चाहिँ 9। अहिले चाहिँ स्कोर 19 रूपन्देहीको छ भने 11 चाहिँ पूर्वी रुकुमको। अनि यिनीहरू साइलेन्ट मोडमा गएर हेरिरहन् गाइस। मलाई चाहिँ निद्रा लागिरहेको फेरि। भारती बहिनीले मैले गफ हान्दाखेरि भारती बहिनीले त्यो सर्भिसै बिगारिन् त फेरि। हो कि क्या हो। ल गाइस, हामी खुट्टा दुखेर बसिसक्यौँ फाइनली। त्यो पनि केमा भन्नुहुन्छ भने मिनरल वाटरको बोतलमा है त। अर्को एक सेट चाहिँ पूर्वी रुकुमले हात पारिसकेको छ। पहिलाको एक सेट चाहिँ रूपन्देहीले जितेको थियो। गाइस, अहिले चाहिँ स्कोर पूर्वी रुकुमको 10 अनि रूपन्देहीको चाहिँ 11 भइसक्यो। अहिलेको स्कोर चाहिँ रूपन्देहीलाई 12 अनि पूर्वी रुकुमको चाहिँ 10 भएको छ। बबाल कम्पिटिसन भइरहेको छ गाइस।
भयो अहिले चाहिँ भलिबल कोर्टमा गएर। अनि यताबाट हुटिङ चाहिँ बबाल आइरहेछ है गाइस। अनि हाम्रो पछाडिबाट पनि अङ्कलहरू दाइहरूले गर्दै हुनुहुन्छ डेन्जर। गाइस, यहाँ चाहिँ आन्टीहरूको ग्रुपले होइन एउटै ड्रेस लगाएर आउनुभएको छ कि ट्विनिङ गरेर आउनुभएको छ, हेर्न सक्नुहुन्छ।
सल्लाह धर्का मिल्यो।
सल्लाह गरेर लाउनु भयो होला भन्दै थिइन् यहाँ चाहिँ मेरो बहिनीले। हेर्न सक्नुहुन्छ, राम्ररी भएर आउनुभएको छ। रूपन्देहीको सेकेन्ड लास्ट भएको छ भने पूर्वी रुकुमको चाहिँ 13।
नम्बर भनिदिनु। 98 64 40 58 कति रे? 35।
रूपन्देही चाहिँ फर्स्ट आइसकेको छ गाइस, अनि सेकेन्ड चाहिँ पूर्वी रुकुम। गेम चाहिँ भइसक्यो अनि यहाँको माहौल चाहिँ यस्तो रहेको छ। सबैजना निस्किन थालिसक्नु भयो। अन्त यता चाहिँ मायालु जाऊँ। अब हामी पनि जान्छौँ घर। घरभन्दा पनि हामी तपाईँ हजुरहरूलाई बाहिर रोड देखाउँछौँ है त, किनकि त्यहाँ यति धेरै मान्छेहरू थिए अघि नैदेखि होइन। अहिले त झन् अब यो भ्याइसकेपछि त अरू जाने ठाउँ छैन नि त, अनि त्यहीँ जान्छन् फिक्स। अनि त्यसपछि त्यहाँ चाहिँ भिडभाड बवाल हुनेवाला छ, म हजुरहरूलाई देखाउँछु। हामी चाहिँ फाइनली आइपुगिसक्यौँ अनि यतातिरको भिडभाड हेर्न सक्नुहुन्छ। अहिले आउने उताबाट आउने क्रम जारी छ गाइस, किनकि त्यहाँ अब ग्राउन्डबाट सबैजना यता आइसक्नु भएको होइन नि त, त्यही भएर त्यति धेरै भिडभाड छैन। एकछिनमा चाहिँ आइसकेपछि धेरै हुनेवाला छ। फुलहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी एक दुईवटा फोटो खिच्छौँ, त्यसपछि चाहिँ फेरि घर जानुपर्ने हुन्छ है। ल गाइस, अब चाहिँ हामी फर्किन थालेको, किनकि एकदम निन्दा लागिरहेछ गाइस मलाई, यिनलाई पनि निन्दै लागिरहेछ अरे। अब चाहिँ घर गएर सुत्न पर्ने हुन्छ है।
आज भात खाइन्न गाइस।
खाइँदैन गाइस भाइ, भात कति खानु है, डेली खान हुँदैन भात, मोटी भइन्छ म जस्तै।
भात खायो भने मोटाइन्छ।